सबै बिर्सेर रम्न चाहन्छु तिम्रै न्यानो अङ्गालोमा म। खुला पङ्ख फिजाए आकाशमा उडेको चरी झैँ मुक्त हुन चाहन्छु म तिम्रो मायामा म। डुब्न चाहन्छु तिम्रै मायामा, रम्न चाहन्छु म। सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ, सहारा बनिदेऊ तिमी मेरो खुसी बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। अन्धकारको उज्याली जुनेली रातको जुन तिमी मेरो बनिदेऊ। सुस्तरी सुस्तरी गाउँदैछ यो मनले गीत तिम्रै नामको। बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी बिस्तारै बिस्तारै सुस्तरी सुस्तरी। Thank you. You are a Nepal Idol already. You will win. Everyone is behind you. Keep rocking. Thank you, Pramod Devkotaji. Back to back respect. Yes, obviously मैले अहिले आफ्नो तर्फबाट आफ्नो सक्ने चाहिँ 100% दिइ नै रहेको छु, आफ्नो इफोर्ट लगाइरहेको छु। सो I think त्यो पनि हुनसक्छ एउटा, त्यसको रिजल्ट नै हुनसक्छ एउटा बेस्ट एउटा रेस्पेक्ट पर्फर्मेन्सको बिहाइन्ड चाहिँ होइन। सो हजुरहरूको एक्सपेक्टेसन पनि अब एक्सपेक्टेसनलाई पनि एउटा निराशा नराखौँ भन्ने हिसाबले पनि आफ्नो तर्फबाट चाहिँ मैले मिहिनेत गरि नै रहेको हुन्छु। So thank you so much हजुरहरूले मलाई यति धेरै सपोर्ट माया दिनुभएको छ। प्रतीकजीले के भन्नुभएको छ? अशुद्धि गइहालेँ यहाँ। Thank you so much सबैजनाले मलाई अब यति धेरै बेस्ट विसेस दिनुभएकोमा। अब आफ्नो भोलिको लागि पनि मैले आफूले एउटा तयारी पनि गरिरहेको छु। So I think we don't have much time, अलिकति एउटा लिमिटेड टाइम नै छ, एउटा लिमिटेड टाइममा नै म एउटा लाइभ आएकी छु। सो फेरि फेरि पनि हजुरहरूसँग भेट गर्नेछु, फेरि फेरि एउटा कम्युनिकेसन इन्टरेक्सन गर्नेछु र अलिक धेरै बेरसम्म इन्टरेक्सन गर्न मन छ र सबैजनाको मेसेज चाहिँ वान बाई वान पढ्न मन छ। मैले सबैजनाको मेसेज पढ्न भ्याएको छैन, त्यसको लागि क्षमा प्रार्थी छु। I'm so sorry. र हजुरहरूले मेरो लागि अलिकति भए पनि एउटा टाइम दिनुभयो। मैले टाइम पनि फेसबुक मार्फत चाहिँ मैले दिन पाएको थिएन र झट्ट मलाई लाइभ आउन मन लाग्यो, हजुरहरूसँग केही कुराहरू गर्न मन लाग्यो, हजुरहरूको कुराहरू सुन्न मन लाग्यो, त्यही भएर म एउटा लाइभ आएँ। र I hope हजुरहरूले मलाई अझै माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। नेपाल आइडलमा मात्रै नभएर नेपाल आइडल पछि पनि मेरो म्युजिकल जर्नीलाई साथ दिनुहुन्छ भन्ने मैले आशा राखेकी छु। र होप हजुरहरूले मलाई अझै नेक्स्ट एपिसोड्समा चाहिँ नेक्स्ट राउन्डको लागि चाहिँ मलाई साथ दिनुहुन्छ, सपोर्ट दिनुहुन्छ, नेपाल आइडलको जर्नीलाई चाहिँ कन्टिन्यू गर्न सफल एउटा साथ दिनुहुन्छ भन्ने चाहिँ मैले आशा राखेकी छु।